आँखा अन्वेषणको खोजी सत्यताको। नमस्कार, एक्सप्लोर नेपाल न्युजमा स्वागत छ। म गौरव त्रिपाठी। समाचार सुरु गरौँ प्रमुख समाचारबाट। डडेलधुरामा जीप सडकबाट 400 मिटर तल खस्यो। दार्चुलाका 2 जनाको मृत्यु, 3 जना घाइते। घटनाको अनुसन्धान गर्दै प्रहरी। सरकार र आन्दोलनरत मिटर ब्याज पीडितबीच 9 बुँदे सहमति। विगत 9 दिनदेखिको जारी मिटर ब्याज विरुद्धको आन्दोलन पनि स्थगित। भारतको ओडिसामा धार्मिक उत्सवका क्रममा भागदौड मचियो, धेरैजना घाइते। विश्वकप फुटबलको तेस्रो स्थानका लागि भोलि बिहान फ्रान्स र इङ्ल्यान्ड खेल्दै नेपाली समयअनुसार भोलि बिहान 2:45 बजे सुरु हुने। र देशभर मनसुन सक्रिय, आजदेखि 3 दिन भारी वर्षाको सम्भावना, बाढी पहिरो डुबानको जोखिम बढ्ने मौसम विज्ञानको चेतावनी। अब समाचार विस्तारमा। भीमदत्त राजमार्ग अन्तर्गत पर्ने डडेलधुराको अमरगढी नगरपालिका 7 खर्स्याङपानमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। धनगढीबाट दार्चुलातर्फ जाँदै गरेको सुपप्र 01001 ज 1850 नम्बरको बोलेरो जीप आज बिहान करिब 2 बजेको समयमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको हो भने चालकसहित 3 जना घाइते भएका छन्। दुर्घटनामा परे मृत्यु हुनेमा दार्चुलाको अपी हिमाल गाउँपालिका 1 का अन्दाजी 45 वर्षीय सुगन लोथ्याल र सोही ठाउँका अन्दाजी 28 वर्षीय हुनु लोथ्याल रहेको जिल्ला प्रहरी कार्यालय डडेलधुराका सूचना अधिकारी भास्कर चन्दले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार घाइते हुनेमा दार्चुलाको मारमा गाउँपालिका 50 वर्षीय अमरसिंह ठगुन्ना र अपी हिमाल गाउँपालिका 1 का 35 वर्षीय सरस्वती लोथायाल रहेको जनाइएको छ। यसैगरी जीप चालक बैतडीको डिला सैनिक गाउँपालिका 2 का अमृत घरेडी पनि घाइते हुनुभएको छ। घाइते तिनैजनाको डडेलधुरा अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। सरकार र मिटर ब्याज पीडित पक्षबीच 9 बुँदे सहमति भएको छ। विगत 9 दिनदेखि जारी आन्दोलन शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको वार्तापछि औपचारिक रूपमा स्थगित भएको हो। गत असार 25 गते जनकपुरको तृतीया गाछीबाट सुरु भएको पैदल न्याय मार्च 12 को निजगढ पुगेपछि असार 32 गते गृहमन्त्री र पीडित प्रतिनिधिबीच वार्ता टोली गठन गर्ने सहमति भएको थियो। सोही बमोजिम काठमाडौँ आएको पीडित पक्ष र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव पुष्कर सापकोटा नेतृत्वको सरकारी वार्ता टोलीबीच भएको सघन छलफल यो सहमति भएको जनाइएको छ। सहमति पत्रमा सरकारी पक्षबाट सचिव सापकोटा र पीडितका तर्फबाट अवधेश कुशवाहाले हस्ताक्षर गर्नुभएको छ। सहमति अनुसार सरकारले मिटर ब्याजलाई आर्थिक अपराध मान्दै यस कुप्रथाको पूर्ण उन्मूलनका लागि आगामी मन्त्री परिषद बैठकमा प्रस्ताव लैजानेछ। यससँगै सम्पूर्ण फर्जी, तमसुक दृष्टिबन्धक, छिनुवा पास र बाध्यकारी चेकहरू स्वत अवैध भई खारेज हुने प्रक्रिया अघि बढेको जनाइएको छ। सहमति बमोजिम अब वडा कार्यालयमा लेनदेन प्रमाणीकरण गर्दा रकमको वैधानिक स्रोत र बैंक कारोबारको प्रमाण अनिवार्य गरिएको पनि उल्लेख गरिएको छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले सरकारको दीर्घकालीन प्राथमिकता रासायनिक मल नभएको स्पष्ट पार्नु भएको छ। शुक्रबार कृषि तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै मन्त्री चौधरीले रासायनिक मलको प्रयोगलाई क्रमशः घटाउँदै जैविक र प्राङ्गारिक मलको प्रवर्धनमा सरकार केन्द्रित हुने बताउनुभयो। मन्त्री चौधरीले रासायनिक मल नेपालमा उत्पन्न नहुने र यो ग्लोबल गुड्स अन्तर्राष्ट्रिय वस्तु भएकाले यसको दिगो व्यवस्थापनका लागि परराष्ट्र, अर्थ र कृषि लगायतका सरकारवाला मन्त्रालयहरूसँग समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। विगतका केही महिना रुस युक्रेन युद्धका कारण रासायनिक मलको आपूर्तिमा विश्वव्यापी प्रभाव परेको उल्लेख गर्दै मन्त्री चौधरीले प्रधानमन्त्रीको नेतृत्वमा भएका द्रुत प्रयासका कारण हाल मलको उपलब्धता सहज भएको जानकारी समेत दिनुभयो।
मेरो प्रायोरिटी भनेको म आज अहिले पनि भन्छु, हामी लङ टर्म प्रायोरिटी भनेको रासायनिक मल होइन, यसमा चाहिँ क्लियर छु र तर एकैचोटि घटाउन सकिँदैन। यसको लागि मैले यो समितिसँग चाहिँ दिगो व्यवस्थापनको लागि काम गरौँ र त्यसरी नै सरकारसँग अरू अन्तर मिनिस्ट्रीसँग सरसल्लाह गरौँ। किन भन्दाखेरि यो ग्लोबल गुड्स हो, नेपालमा उत्पादन हुँदैन। त्यस अर्थमा परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, कृषि मन्त्रालय लगायतको कुन कुन तालुकदार मिनिस्ट्रीसँग कुरा गर्नुपर्छ त्यसमा काम गरौँ।
कृषि र वन मन्त्रालयको नेतृत्व सम्हालेपछि दुवै क्षेत्रको समन्वयमा काम भइरहेको बताउँदै उहाँले माटोको गुणस्तर सुधार र वन्यजन्य स्रोतको उपयोगलाई एकीकृत रूपमा अगाडि बढाउने उल्लेख गर्नुभयो। साथै वन डढेलो जस्ता समस्याहरूको समाधान गर्दै पर्यावरण र संरक्षण र कृषि उत्पादकत्व वृद्धिलाई सँगसँगै लैजाने सरकारको कार्ययोजना रहेको उहाँले स्पष्ट पार्नुभयो। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेल 25 दिनपछि थुना मुक्त हुनुभएको छ। विशेष अदालतले शुक्रबार उपाध्यक्ष पौडेललाई साधारण तारेकमा छोड्न आदेश दिएको हो। उहाँलाई गत असार 8 गते सुर्खेतबाट पक्राउ गरिएको थियो। पार्टीको कार्यक्रमका लागि सुर्खेत पुग्नु भएको समयमा उहाँ अनायासै पक्राउ पर्नु भएको थियो। उहाँलाई हायस गाडीमा हालेर काठमाडौँ ल्याइएको थियो। उपाध्यक्ष पौडेलको परिवारले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा हाले पनि उहाँको पक्षमा निर्णय आएको थिएन। महाधिवक्ता कार्यालयले मुद्दा हालेपछि थुन्चेक बहसमा अदालतले प्रमाण नपुगेको भन्दै साधारण तारेकमा छोडिदिएको छ। अदालतको आदेश लगत्तै तारेक बुझेर उपाध्यक्ष पौडेल घरमा जानुभएको हो। उहाँलाई लिन परिवारका एक सदस्य र एमालेका नेता विष्णु रिजाल जानुभएको थियो। नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल विरुद्ध चलाइएको सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतले साधारण तारेकमा रिहा गर्न आदेश दिएपछि कानुन व्यवसायी समेत रहेका रासोपा सांसद यज्ञमणि न्यौपानेले न्यायालयबारे निर्मम समीक्षा गर्नुपर्ने धारणा सार्वजनिक गर्नुभएको छ। फेसबुकमा स्ट्याटस लेख्दै न्यौपानेले न्यायालय पुनर्संरचना बिना सुशासन र भ्रष्टाचारको अन्त्य सम्भव नभएको धारणा राख्नु भएको हो। उहाँले यस्तो लेख्नु भएको हो, विगतका केही श्रृङ्खलाबद्ध घटनाक्रमहरूले स्पष्ट पारिरहेको छ, न्यायालय पुनर्संरचना बिना सुशासन र भ्रष्टाचारको अन्त्य सम्भव छैन। न्यायालयको सन्दर्भमा निर्ममतापूर्वक समीक्षा गर्ने बेला भइसकेको छ। यस कर्मलाई जति ढिला गर्यो त्यति नै अकल्पनीय ढिला भएको महसुस हुन सक्ने परिस्थिति बन्न सक्ने उहाँले उल्लेख गर्नुभएको छ। कर्णालीको सडक पूर्वाधारको अवस्था अनुगमन तथा निरीक्षण गर्न पूर्वाधार विकास मन्त्री सुनिल लम्साल कालीकोट पुग्नु भएको छ। सडकको अवस्थाबारे आज सडक डिभिजन कार्यालय सुर्खेतका प्रमुखसहित कर्मचारीसँग संक्षिप्त जानकारी लिन लगत्तै मन्त्री लम्साल कर्णाली राजमार्ग दैलेख हुँदै कालीकोट पुगेको प्रतिनिधिसभा सांसद रमेश कुमार सापकोटाले जानकारी दिनुभएको छ। उहाँका अनुसार मन्त्री लम्सालले शनिबार कालीकोट नागम रामगढी सडक र आइतबार खुलालु कोल्टी सिमकोट सडक खण्ड हुँदै बाजुराको कोल्टी प्रस्थान गरी सडक अनुगमन तथा निरीक्षण गर्ने कार्यतालिका रहेको छ। ती सडकको निरीक्षण सके लगत्तै उहाँ नेपाल चीन सिमानाका हिल्सा र हुम्लाको सिमकोटसम्मको सडक सञ्चालनको निरीक्षणमा पुग्ने सांसद सापकोटाले बताउनुभयो। स्थलगत अनुगमन तथा निरीक्षणको यात्रामा हिँडेका मन्त्री लम्सालले जनताको दुःख जनताकै क्षेत्रमा आएर सुन्ने र त्यही मुताबिक योजना बनाएर सरकार अघि बढ्ने लक्ष्यका साथ कर्णाली आएको प्रतिक्रिया दिनुभएको छ। निर्माणाधीन चलचित्र मास्टरनीको एउटा प्रमोसनल गीतका कारण उत्पन्न विवादपछि अभिनेत्री प्रियङ्का कार्की र गायक दुर्गेश थापाले सार्वजनिक रूपमा माफी माग्दै उक्त गीत सबै प्लेटफर्मबाट हटाउनु भएको छ। शिक्षण पेसा र शिक्षकहरूको मानमर्दन हुने खालका शब्द र दृश्यहरू समावेश गरिएको भन्दै चौतर्फी आलोचना र शिक्षक महासङ्घको विरोधपछि दुवै कलाकारले सामाजिक सञ्जाल मार्फत आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्नुभएको छ। अभिनेत्री तथा चलचित्रकी निर्मात्री प्रियङ्का कार्कीले उक्त गीत चलचित्रको कथावस्तुको हिस्सा नभई विशुद्ध प्रचार प्रसारका लागि मात्र बनाइएको स्पष्ट पार्नु भएको हो। उक्त गीतमा प्रयोग भएका केही शब्द र दृश्यले सम्मानित शिक्षक, शिक्षिका, पेसा र यससँग जोडिएका आदरणीय व्यक्तिहरूको गरिमामा आँच पुगेको भनी आएका गुनासाहरूलाई मैले अत्यन्तै गम्भीरतापूर्वक लिएको छु। आफ्नो पहिलो निर्माण प्रयासमा कसैको आस्था वा सम्मानमा ठेस पुर्याउने नियत नरहेको बताउँदै उहाँले अन्जानमा हुन गएको गल्तीप्रति नेपाल शिक्षक महासङ्घ र सम्पूर्ण गुरुवर्गसँग क्षमा याचना गर्नुभएको छ। उहाँले उक्त गीत युट्युब र आफ्ना सबै सामाजिक सञ्जालबाट हटाइसकिएको जानकारी दिँदै आगामी दिनमा विषयवस्तु छनौटमा थप सचेत रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। त्यसैगरी गायक दुर्गेश थापाले पनि गीतका शब्द र प्रस्तुतिकरणका कारण शिक्षक र दर्शकको भावनामा ठेस पुगेको स्वीकार गर्नुभएको छ। अब आर्थिक समाचार। मध्य प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 मा लक्ष्यको 70% राजस्व सङ्कलन गरेको छ। अर्थ मन्त्रालयका अनुसार गत आबमा 32 अर्ब 88 करोड 60 लाख 11 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। जसमध्ये आन्तरिक राजस्व सङ्कलन 5 अर्ब 76 करोड 56 लाख 24 हजार रुपियाँ रहेको अर्थ मन्त्रालयका तथ्याङ्क अधिकृत राजेन्द्र आचार्यले जानकारी दिनुभयो। प्रदेश सरकारले घर जग्गा रजिस्ट्रेसनबाट 1 अर्ब 87 करोड 95 लाख 22 हजार रुपियाँ र सवारी साधन करबाट 2 अर्ब 27 करोड 80 लाख 97 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। गत आबमा सवारी चालक अनुमति पत्र वितरण तथा सवारी दर्ता दस्तुरबाट 79 करोड 56 लाख 29 हजार रुपियाँ, यातायात क्षेत्रको आम्दानीबाट 12 करोड 33 लाख 92 हजार रुपियाँ, दहत्तर बहत्तरको बिक्रीबाट 20 करोड 15 लाख 73 हजार रुपियाँ राजस्व सङ्कलन गरेको जनाइएको छ। अब मौसम सम्बन्धी जानकारी। जल तथा मौसम विज्ञान विभागले आज देशभरका विभिन्न स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। विभागका मौसमविद सञ्जीव अधिकारीका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। विभागका अनुसार सम्भावित वर्षाका कारण गेग्रान, बहाव, बाढी, पहिरो तथा भूक्षयको जोखिम बढ्न सक्ने भएकाले प्रभावित क्षेत्रका बासिन्दाले विशेष सावधानी अपनाउनु पर्नेछ। यसबाट दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा असर पर्न सक्ने भएकाले विभागका पछिल्ला मौसम सम्बन्धी सूचना नियमित रूपमा पछ्याउन आग्रह गरिएको छ। आज दिउँसो देशभर सामान्यदेखि पुनः बदलिरहनेछ। देशका अधिकांश पहाडी तथा तराई भूभागमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ भने हिमाली क्षेत्रमा वर्षासँगै केही स्थानमा हिमपात समेत हुन सक्ने विभागले जनाएको छ। एक्सप्लोर नेपाल न्युजको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। डडेलधुरामा जीप सडकबाट 400 मिटर तल खस्यो, दार्चुलाका 2 जनाको मृत्यु, 3 जना घाइते, घटनाको अनुसन्धान गर्दै प्रहरी। सरकार र आन्दोलनरत मिटर ब्याज पीडितबीच 9 बुँदे सहमति, विगत 9 दिनदेखिको जारी मिटर ब्याज विरुद्धको आन्दोलन पनि स्थगित। भारतको ओडिसामा धार्मिक उत्सवका क्रममा भागदौड मचियो, धेरैजना घाइते। विश्वकप फुटबलको तेस्रो स्थानका लागि भोलि बिहान फ्रान्स र इङ्ल्यान्ड खेल्दै नेपाली समयअनुसार भोलि बिहान 2:45 बजे खेल सुरु हुने। र देशभर मनसुन सक्रिय, आजदेखि 3 दिन भारी वर्षाको सम्भावना, बाढी पहिरो डुबानको जोखिम बढ्ने मौसम विभागको चेतावनी। हवस् त एक्सप्लोर नेपाल न्युज अहिलेलाई यति नै। तपाईँ www.explorenepaltvnews.com का साथै युट्युब र फेसबुक लगायत सामाजिक सञ्जालमा समेत हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। एक्सप्लोर नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।